मङ्सिरमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भएपछि संविधान कार्यान्वयनको चरण सुरु भएको छ। संविधान सभाबाट बनेको नेपालको संविधान 2072मा उल्लेख भए अनुसार सातै प्रदेशले पाउने मुख्यमन्त्रीको टुङ्गो लागिसकेको छ। 6 प्रदेशमा वाम गठबन्धनबाट मुख्यमन्त्री बन्दैछन् भने प्रदेश नम्बर 2मा मधेसवादी दलले मुख्यमन्त्री बनाउँदैछन्। वाम गठबन्धनको सम्झौता अनुसार प्रदेश नम्बर 1, 3, 4, 5मा एमालेका मुख्यमन्त्री बन्दैछन्। प्रदेश नम्बर 6 र 7 को मुख्यमन्त्रीमा माओवादीले पाएको छ। सङ्घीयता कस्तो होला, कसरी काम होला, जनतामा के परिवर्तन आउला भन्ने आम जनताको जिज्ञासाको जवाफ प्रदेश सरकार गठन भएपछि मिल्ने निश्चित भएको छ। अहिले धेरैको चासो मुख्यमन्त्री को बन्ला भन्नेमा केन्द्रित छ। प्रदेश नम्बर 1मा नेकपा एमालेका नेता शेरधन राई मुख्यमन्त्री बन्ने निश्चित भएको छ। राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी फोरमले प्रदेश नम्बर 2मा फोरम नेता लालबाबु गोद्दारलाई मुख्यमन्त्री बनाउने सहमति गरिसकेका छन्। प्रदेश नम्बर 3, 4 र 5मा एमाले नेता क्रमशः डोरमणि पौडेल, पृथ्वी सुब्बा गुरुङ र शङ्कर पोखरेल मुख्यमन्त्री बन्दैछन्। माओवादीको भागमा परेको प्रदेश नम्बर 6मा महेन्द्र बहादुर साई र प्रदेश नम्बर 7मा त्रिलोचन भट्ट मुख्यमन्त्री बन्दैछन्। आफ्नो प्रदेशको मुख्यमन्त्री को हुन् र कस्तो हुन् भन्ने विषयमा जनताको एकदमै चासोको विषय पनि बनेको छ। चिन्नुहोस् को हुन् त अहिलेका मुख्यमन्त्री। हामी प्रदेश नम्बर 1बाट सुरु गर्दैछौँ। प्रदेश नम्बर 1 का शेरधन राई उनका बुवा जारीमान र आमा राम्री मायाको कोखबाट 2027 फागुन 11 गते आमचोक गाउँपालिका साबिकको थिदिपा 5 पसल भन्ज्याङ भोजपुरमा जन्मिएका हुन्। शेरधन राई समाजशास्त्रमा स्नातकोत्तर गरेका राईले 2044 सालमा राजनीति थालेका थिए। उनले 3 वर्ष भूमिगत जीवन बिताएका छन्। एमाले वैकल्पिक पोलिट ब्युरो सदस्य राई प्रदेश नम्बर 1 का सहसंयोजक पनि हुन्। प्रदेश नम्बर 1मा एमाले संसदीय दलको नेता शेरधन राई निर्वाचित अन्याय विरुद्ध सानैदेखि लड्न तयार भई 2044 सालदेखि अनेरा सबैको राजनीतिमा सक्रिय भएका थिए। 2044 सालमा अनेरा सबैको प्रारम्भिक कमिटी सदस्य बनेका राई अखिलको जिल्ला अध्यक्ष, केन्द्रीय सदस्य हुँदै पूर्वाञ्चल संयोजक बने। उनको राजनीतिक यात्राले खुट्किलो चढ्दै गर्दा 2054 सालमा एमाले फुट्यो। पार्टी फुटेपछि भोजपुरका अधिकांश नेता माले बने। उनले भने एमाले जिल्ला कमिटिको नेतृत्व सम्हाल्ने जिम्मेवारी पाए। त्यसपछि उनी जिल्लामा एमालेको शक्तिशाली नेता बने। 2056 सालको संसदीय निर्वाचनमा राई 26 वर्षमै निर्वाचित भएर कान्छो उम्मेद्वारको रूपमा सांसद बने। पहिलो संविधान सभाको चुनावमा पराजित राई दोस्रो संविधान सभाका सांसद राईले संसदको सुशासन तथा अनुगमन समितिको सभापति भएर काम गरे। दोस्रो संविधान सभा सदस्य भएकै बेला राई पहिलो पटक मन्त्री बने। उनले त्यो बेला आकर्षक मानिने सूचना तथा सञ्चार मन्त्रालय सम्हाले। माघ 26 गते प्रदेश 1 को संसदीय दलको नेताका लागि भएको निर्वाचनमा एमाले सचिव समेत रहेका प्रदेश नम्बर 1 का संयोजक भीम आचार्यलाई पराजित गर्दै राई संसदीय दलका नेता बनेका हुन्। यस्तै प्रदेश नम्बर 2 का लालबाबु राउत। लालबाबु राउत गद्दी पर्साको साबिकको जगन्नाथपुर गाविस 3मा बुवा दशरथ र आमा राधिका राउतको कोखबाट 2023 सालमा जन्मिएका हुन्। उनले राजनीतिक यात्रा नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घबाट सुरु गरेका थिए। उनी अहिले वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 15मा बस्छन्। ठाकुरराम बहुमुखी क्याम्पसमा पढ्दै गर्दा उनी नेवी सङ्घमा आबद्ध भएका थिए। राउत 2058 सालपछि मात्रै तत्कालीन मधेसवादी जनअधिकार फोरममा आबद्ध भए। त्यसपछि उनी मधेस केन्द्रीय राजनीतिमा होमिए। अङ्ग्रेजीमा स्नातकोत्तर र कानुनमा स्नातक गद्दी पूर्व प्राध्यापक पनि हुन्। उनले ठाकुरराम बहुमुखी क्याम्पसमा 2050 सालदेखि 2061 सालसम्म अध्यापन गरे। उनी नेपाल सरकारका पूर्व कर्मचारी पनि हुन्। तत्कालीन वीरगञ्ज उपमहानगरपालिका कार्यालयमा 2052 सालदेखि दोस्रो श्रेणीको अधिकृतको रूपमा कार्यरत थिए। विभिन्न समयमा फोरम पार्टी विभाजन हुँदा पनि उपेन्द्र यादवको साथ छोडेनन् उनले। फोरमका राष्ट्रिय उपाध्यक्ष गद्दी संविधान सभाको दोस्रो निर्वाचनबाट समानुपातिक सभासद निर्वाचित भए। मङ्सिरमा सम्पन्न प्रदेश सभाको निर्वाचनमा उनी पर्साको क्षेत्र नम्बर 1 को खबाट निर्वाचित भए। यो विजयसँगै उनले सङ्घीय नेपालको प्रदेश नम्बर 2 को पहिलो मुख्यमन्त्री बन्ने मौका पाएका छन्। प्रदेश नम्बर 3 का डोरमणि पौडेल। डोरमणि पौडेलको जन्म 2004 सालमा भएको थियो। हेटौँडाको विकासमा योजनाकार पौडेल 2064 र 2054मा हेटौँडा नगरपालिकाको मेयरमा निर्वाचित भए।
एक दशक मेयर बनेर काम गरेकाले उनलाई अबको 5 वर्ष प्रदेश नम्बर 3 को मुख्यमन्त्री बन्ने अवसर मिलेको छ। 70 वर्षीय पौडेल 38 वर्षदेखि राजनीतिमा सक्रिय छन्। 2054 सालदेखि निरन्तर नेपाल नगरपालिका संघका अध्यक्ष रहेका उनी राजनीतिक मुद्दामा 4 पटक कैद सजाय र 18 पटक प्रहरी हिरासतमा परेका छन्। प्रदेश नम्बर 3 को मुख्यमन्त्रीमा डोरमणि पौडेल नियुक्त भएका हुन्। प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ। नेकपा एमालेका सचिव समेत रहेका पृथ्वी सुब्बा गुरुङ पार्टीमा भलाद्मी र बौद्धिक नेताका रूपमा चिनिन्छन्। उनको जन्म 2015 साल फागुन 1 गते गंगाप्रसाद र चिनी गुरुङका छोराका रूपमा गिलुङ गाविस 8 टक्सारमा जन्म भएको थियो। हाल कोला सोथार गाउँपालिका 9 टक्सार लमजुङमा भएको हो। विज्ञानमा स्नातक गरेका गुरुङ पञ्चायतकालमै 2034 सालदेखि राजनीतिमा होमिएका थिए। सुरुमा शिक्षण पेसामा आबद्ध हुने त्यहीँबाट राजनीतिमा होमिएका थिए। शिक्षण पेसामै हुँदा आन्दोलनमा उत्रेकाले उनी पटक पटक पञ्चायतकालमै प्रहरी हिरासतमा परेका थिए। 2040 साल मङ्सिरमा उनी नेपालको राष्ट्रिय शिक्षक सङ्गठनको जिल्ला अध्यक्षमा निर्वाचित भएका हुन्। उनको राजनीतिक यात्रा भने 2027 सालमा ईशानेश्वर प्रमोद हाई स्कुल भोर्लेटारबाट अनेरा सोभियुको तर्फबाट सोभियु सचिव निर्वाचित भएसँगै सुरु भएको थियो। राजनीतिक यात्रासँगै उनले 2037 सालमा तत्कालीन नेकपा मालेका सदस्य लिएका थिए। बहुदल पछिका दुई संसदीय निर्वाचनमा उनले लमजुङबाट जित आत्मसात गर्न सकेनन्। तर 2062 र 63को जनआन्दोलनपछि 2064मा भएको पहिलो संविधान सभा निर्वाचनमा लमजुङ क्षेत्र नम्बर 2बाट 19,583 मतसहित उनी प्रतिनिधि सभामा विजयी भएका थिए। लमजुङमा अत्यन्त कमजोर अवस्थामा रहेको कम्युनिस्ट राजनीतिको जग बलियो बनाउन गुरुङको बहुदलको आन्दोलनका समयमा निकै मेहनत गरेका थिए। तर 2051 र 2056 सालको आम निर्वाचनमा लमजुङमा एमाले हार भोग्यो। 2064 सालको संविधान सभाको निर्वाचनमा लमजुङमा एमाले जित्न सफल भयो। 2064 सालको संविधान सभाको निर्वाचनमा गुरुङले काङ्ग्रेस उम्मेद्वार घरतीलाई 6000 मतको मतान्तरले हराएका थिए। त्यो बेला उनले नेपाली काङ्ग्रेसका नेता दिलबहादुर घरतीलाई पराजित गरेका थिए। घरतीले 13,699 मत ल्याएका थिए। नेकपा एमालेका जनजातितर्फबाट सचिवको जिम्मेवारी पनि रहेका गुरुङ एकपटक मन्त्री भइसकेका पनि छन्। तर गुरुङ 2070को संविधान सभाको निर्वाचनमा काङ्ग्रेस उम्मेद्वारसँग पराजित भए। उनी 2062-63को दोस्रो जनआन्दोलन सफल भएपछि नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री पनि बनेका थिए। गुरुङले पटक पटक आदिवासी जनजाति महासङ्घको नेतृत्व पनि गरिसकेका छन्। गुरुङले 4 नम्बर प्रदेश तमु जातिको बहुल्य क्षेत्र रहेकाले तमु भाषालाई सरकारी कामकाजको भाषाको प्रयोगमा ल्याउन प्रतिबद्धता जनाएका छन्। त्यस्तै प्रदेश नम्बर 5 का शङ्कर पोखरेल। शङ्कर पोखरेल एमाले भित्र वैचारिक र साङ्गठनिक कार्यशीलता भएको नेताको रूपमा चिनिन्छन्। उनी भारतमा अध्ययनरत रहँदा नेपाली प्रवासी विद्यार्थीहरूको नेताका रूपमा राजनीतिमा प्रवेश गरेका हुन्। अखिल भारत नेपाली स्वतन्त्र विद्यार्थी युनियनका संस्थापक अध्यक्ष नेता पोखरेल जननेता स्वर्गीय मदन भण्डारीसँग लामो समय निकट रहेर काम पनि गरेका थिए। पोखरेलले अनेरा सोभिको अध्यक्ष, त्रिभुवन विश्वविद्यालयको सोभियो सभापतिको जिम्मेवारी कुशलतापूर्वक गरेका थिए। नेता पोखरेलको जन्म 2019 साल फागुन 15 गते दाङको तुलसीपुर उपमहानगरपालिका 19 हाँडीमेमा बुवा केशवराज र आमा तिलका देवी शर्माको कोखमा कान्छो सन्तानको रूपमा भएको हो। 2036 सालमा भएको विद्यार्थी आन्दोलन, 2045 र 46मा पञ्चायत व्यवस्था अन्त्यका लागि भएको आन्दोलनमा नेतृत्वदायी भूमिका खेलेका पोखरेलले 2062-63को जनआन्दोलनमा राजनीतिमै बसेर नेतृत्वदायी मोर्चा सम्हाले। पोखरेल 32 वर्षको उमेरमा पहिलो पटक 2051 सालमा दाङको क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभामा निर्वाचित भए। पहिलो संविधान सभा राज्य पुनर्संरचनाको खाका कोर्न उनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। प्रतिनिधि सभा र प्रदेश सभाको चुनावकै समयमा मुख्यमन्त्रीको दावेदार पेश गर्दै पोखरेलले प्रदेश सभाबाट उम्मेदवारी दिएका हुन्। 7वटै प्रदेशमध्ये उनी एकमात्र निर्विकल्प मुख्यमन्त्रीको रूपमा चुनावी मैदानमा गएका थिए। आइतबार मात्र प्रदेश नम्बर 5 को मुख्यमन्त्रीको एकमात्र बहुमत सहितको दावी पत्र प्रदेश सभामुख उमाकान्त झालाई बुझाएका छन्। यो पत्रसँगै प्रदेश नम्बर 5 मा उनी मुख्यमन्त्री बन्ने पक्का भएको हो। प्रदेश नम्बर 6 का महेन्द्र बहादुर शाही।
महेन्द्र बहादुर शाहीको जन्म 2036 साल माघ 15 गते कालीकोटको पचाल झरना गाउँपालिका साबिकको नानीकोट गाविसमा भएको हो। बुवा लालबहादुर र आमा रनकौडा शाहीको कोखबाट जन्मेका उनी 2 वर्षकै हुँदा उनका पिताको निधन भएको थियो। शाहीसँग राजनीतिक र फौजी दुवै मोर्चामा काम गरेको अनुभव छ। 2052 सालको सशस्त्र जनयुद्धको सुरुदेखि नै उनी भूमिगत भए। माओवादी नेता शाहीलाई मुख्यमन्त्री बन्ने बाटो खुल्यो। शाहीले शिक्षकको सल्लाह अनुसार 2048 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिएका हुन्। कम्युनिस्ट पार्टीको सदस्यता लिएसँगै उनी फौजी तालिम र युद्धको तयारीमा जुटे। 2052 सालमा माओवादीले जनयुद्ध थालेसँगै उनी त्यसमा होमिए। 2052 सालबाटै जनयुद्धमा होमिएका उनी पार्टीको सङ्गठन र छापामारमा समानान्तर भूमिकामा रहे। शाहीले 2048 सालमा नेकपा मसाल एकता केन्द्रबाट औपचारिक रूपमा राजनीतिक यात्रा सुरु गरे। 2049 सालमा उनी विरुद्ध प्रहरीले वारेन्ट जारी गर्यो। 2052बाट उनी भूमिगत र सशस्त्र युद्धमा होमिए। 2053 सालमा मध्यमाञ्चलको गुरिल्ला गठनमा सदस्यदेखि लडाकु जीवनमा प्रवेश गरेका शाही राजनीतिक र सैन्य जिम्मेवारीमा निरन्तर रहिरहे। युद्धका बेला उनले बुटोलदेखि दार्चुलासम्म भएका युद्धको नेतृत्वदायी भूमिका पनि गरे। जनयुद्धमा ward commander, squad commander, platoon commander, company commander, battalion commander र ब्रिगेड कमान्डर हुँदै डिभिजन कमान्डर भएर काम गरेको अनुभव शाहीसँग छ। सेना समायोजनताका सम्मानजनक पद नपाएपछि उनी राजनीतिमा होमिएका हुन्। नेता शाही 2050 सालको संविधान सभा निर्वाचनमा कालीकोट 1बाट प्रत्यक्ष निर्वाचित भए। ऊर्जा मन्त्री समेत भइसकेका शाही कालीकोटको प्रदेशसभा खबाट निर्वाचित प्रदेशसभा सदस्य पनि हुन्। उता प्रदेश नम्बर 7 का त्रिलोचन भट्टको जन्म 2026 सालमा बुवा प्रसाद र आमा शारदा देवी भट्टको कोखबाट केआई सिंह गाउँपालिका 6मा भएको हो। भट्टले औपचारिक शिक्षा भने एसएलसी मात्रै गरेका छन्। प्रदेश नम्बर 7 का मुख्यमन्त्री त्रिलोचन भट्ट राष्ट्रिय राजनीतिमा कम चर्चा पाएका नेता हुन्। लामो समयदेखि कम्युनिस्ट राजनीतिमा रहेका नेता भट्ट एकता केन्द्र हुँदै माओवादीमा प्रवेश गरेका हुन्। उनी 2047 सालदेखि नेकपा एकता केन्द्रमा आबद्ध थिए। अहिले उनी माओवादी केन्द्रको डोटी जिल्लाका इन्चार्ज र पार्टीको पोलिट ब्युरो सदस्य हुन्। 2064 र 2070 सालको संविधान सभा निर्वाचनमा पराजित भट्ट प्रदेशसभा चुनावमा डोटी क्षेत्र नम्बर 1 को खबाट निर्वाचित भएका हुन्। पार्टीको जिल्ला कमिटी सदस्य, क्षेत्रीय कमिटी सदस्य हुँदै 2062 सालमा डोटी जिल्ला सचिव भएका थिए। उनको त्यससँगै माओवादीको सेती महाकाली क्षेत्रीय ब्युरो सदस्यको जिम्मेवारी समेत सम्हालेका हुन्। भट्ट 2062 सालमा पार्टीको जिल्ला इन्चार्ज भए। उनी 2070 सालदेखि माओवादी केन्द्रको जिल्ला अध्यक्षको रूपमा काम गर्दै आएका छन्।